दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न समाचारका साथ तपाईमाझ केही मिनटमै प्रस्तुत हुँदैछौँ, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। रवि लामिछाने प्रकरणबारे पोखराबाट निकै खुसीको खबर आएको छ। दर्शक महानुभाव, अन्तत रवि लामिछानेबारे सविता गौतमले थालिन् बहस, जसले गर्दा यतिखेर रासोपामा खुसी छाएको छ। रासोपाका नेता कार्यकर्ताहरू यतिखेर पोखरा केन्द्रित भएका छन्, जसले गर्दा रासोपा रवि लामिछानेलाई केही उत्साह मिलेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ भने उता काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएको र 5 करोड बिगो दाबी माग गरिएको छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। जीबी राईलाई पक्राउ गर्न के गर्दैछ ओली सरकार, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण रिपोर्टिङ छ। दर्शक महानुभाव, त्यसैगरी सविता गौतमले रविको पक्षमा निर्णय आउने र आजै छुट्ने सम्भावना रहेको समेत बताएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट आलोचित बन्दा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामा कमब्याक हुने चर्चा चलेको छ। यता काङ्ग्रेससँग भित्रभित्रै दोस्रो तहका नेताहरूले छलफल चलाएको पनि बाहिरिएको छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुख्य राजनीतिक दलले एक्ला एक्लै चुनाव लड्ने उद्घोष गरेपछि माओवादी केन्द्र अस्तित्व सङ्कटको प्रश्नले त्रसित बनेको टिप्पणी हुन थालेको छ। अस्थिरतामा रमाएका शक्तिहरू अहिले सुनियोजित प्रयासमा लागेको ओलीको आरोप छ। केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा ओलीले हैसियतभन्दा अत्यधिक लाभ लिइरहेका समूह बेचैनी उत्पन्न भएको आरोप लगाएका छन्। आगामी निर्वाचन पनि मुख्य राजनीतिक दलहरूले एक्लै लड्ने उद्घोष गरेपछि अस्थिरतामा रमाइरहेका र आफ्नो लगानी एवं हैसियतभन्दा अत्यधिक लाभ लिइरहेका समूहमा बेचैनी उत्पन्न भइरहेको छ, ओलीले प्रतिवेदनमा भनेका छन्। तीमध्ये कतिपयलाई अस्तित्व सङ्कटको प्रश्नले त्रसित बनाएको छ भने कतिपयलाई हङ पार्लियामेन्टभित्र खेलिने झिङ्गे दाउको खेल अन्त्य हुने चिन्ताले सताएको छ। राजनीतिक प्रतिवेदनमा ओलीले नेकपा माओवादी केन्द्रले पूर्व राजावादीसँग बसाउठी गरिरहेको आरोप समेत लगाएका छन्। ऊ माओवादी राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन उद्धृत देखिएको छ। पूर्व राजावादीसँग बाक्लै उठबस गरिरहेको ओलीले आरोप समेत लगाएका छन्। पछिल्लो समय सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्र विभिन्न आरोप प्रत्यारोप लगाउँदै ओली सरकारको भण्डाफोर गरिराखेको छ। भ्रष्टाचार र बिचौलियाहरूलाई बचाउनको लागि यो गठबन्धन बनेको प्रचण्डले आरोप लगाइरहँदा केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्, जसले गर्दा नेकपा माओवादी केन्द्रभित्र थप बेचैनी बढेको आभास हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार 2084 सम्म नै निरन्तर रूपमा चल्ने समेत ठोकुवा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले आफ्ना पूर्व सहकर्मी एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको जालझेल र दाउपेचको राजनीतिका कारण एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकार गठन गर्नु परेको स्पष्टीकरण दिए। एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा सो कुरा उनले उल्लेख गरेका छन्। प्रतिवेदनमा ओलीले माओवादी केन्द्रसँग भएको सहकार्यदेखि टुटेको सम्बन्धका बारेमा पनि व्याख्यासहित केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका छन्। नयाँ गठबन्धनबारे ओलीले प्रतिवेदनमा लेखेका छन्, गत 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यति बेलै गरिसकेका छौँ। मुलुकको दिगो राजनीतिक स्थायित्वको माग गरिरहेको तर निर्वाचनको परिणाम भने अस्थिरतालाई टेवा पुर्याउने खालको रह्यो। राष्ट्रिय शक्तिहरू निर्माण आवश्यकता निर्णायक आवश्यकतामा हुनुपर्ने समयको खाँचो रहेको तर परिणाममा भने ती शक्ति अपेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष सही थियो। तर पनि जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्पबारे हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरेर नयाँ समीकरण निर्माण गरेका थियौँ। ओलीले माओवादीसँग सरकार बन्नुभन्दा अगाडि काङ्ग्रेससँग समीकरणका लागि प्रयास गरेको लुकाएका छैनन्। उनले भनेका छन्, यद्यपि यसअघि नै हामीले नेपाली काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई प्रमुख दल सहकार्यका साथ अगाडि बढौँ भन्ने प्रस्ताव राखिसकेका थियौँ। त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछिको बाध्यात्मक विकल्पका रूपमा यसलाई छनौट गरिएको थियो। प्रचण्ड नेतृत्वको सरकार बनाउनका लागि पहल गरेको भए पनि अन्तिममा धोका दिएको ओलीको निष्कर्ष छ, उनले भनेका छन्। तर प्रधानमन्त्री ओलीको भोलिपल्टदेखि नै प्रचण्डबाट आफ्नो पुरानै चरित्र प्रदर्शन हुन थालेको छ। राष्ट्रपतिको निर्वाचनको बिन्दुसम्म आइपुग्दा त माओवादी केन्द्र दाउपेच, विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुमा पुगेको आरोप लगाए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा सोमबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तर्फबाट कानुन व्यवसायीले बहस सुरु गरेका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा आजदेखि लामिछानेको तर्फबाट कानुन व्यवसायीले थुन्चेक बहस गर्न लागेका हुन्। यसअघि सोही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको तर्फबाट थुन्चेक बहस भइसकेको छ। सोही प्रकरणमा पक्राउ परेका कृष्णबहादुर गुरुङ, उनकी छोरी एमाले नेत्री एवं गण्डकी प्रदेश सभाकी पूर्व सांसद मिना गुरुङ, अनिता गुरुङ र रामबहादुर खनालको थुन्चेक बहस हुन बाँकी रहेको छ। यसबीच रासोपा सभापति लामिछानेको तर्फबाट कास्की जिल्ला अदालतमा थुन्चेक बहसमा सभापति सहभागी कानुन व्यवसायी यज्ञमणि नेउपानेले सहकारी पीडितले बचत रकम फिर्ता नपाउने परिस्थिति बन्दै गएको बारे इजलासमा कुरा उठाएका छन्। सहकारी पीडितले बचत रकम फिर्ता पाउनुपर्ने मागसहित सर्वत्र आलोचना आन्दोलन चलिरहेका बेला सहकारी पीडितले आफ्नो बचत रकम नपाउने परिस्थिति बन्दै गइरहेको बारे इजलासमा छलफल भएको अधिवक्ता नेउपानेले बताए। अहिले लामिछाने लगायतलाई लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाका कारण सहकारी पीडितले रकम फिर्ता पाउने परिस्थिति नरहेको कतिपय कानुन व्यवसायीले बताउँदै आएका छन्। प्रतिवादीतर्फका कानुन व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलको तर्फबाट जवाफी बहस सुरु हुनेछ। थुन्चेक बहसपछि प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेश आउनेछ। यही 7 पुसमा जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचनको आरोपमा रासोपा सभापति लामिछाने सहित 40 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। त्यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जानकारी दिएको थियो। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको बहस आजबाट सुरु भएपछि रासोपाका नेता कार्यकर्ताहरू अहिले पोखरा केन्द्रित भएका छन्, जसले गर्दा रासोपाका सभापति रवि लामिछानेलाई केही ढाडस मिलेको छ र रवि लामिछाने आज छुट्ने सम्भावना कतिको छ त यसमा भने सविता गौतमले बहस सुरु गरेकी छिन्। सविता गौतम पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आजबाट बहस सुरु भएपछि थुन्चेक बहस सुरु भएको हो। कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने विरुद्ध गत साता अदालतमा मुद्दा दायर भएको थियो। कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा थुन्चेक बहस भइरहेको छ। रविको पक्षमा बहस गर्न रासोपाकी सांसद समेत रहेकी अधिवक्ता सविता गौतम कास्की जिल्ला अदालतमा प्रवेश गरेकी छन्। सविता सहित रविको पक्षमा कम्तीमा एक दर्जन कानुन व्यवसायीले बहस गर्नेछन्। यसअघि सोही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी र लीला पच्चाईको तर्फबाट थुन्चे बहस भइसकेको छ भने सोही प्रकरणमा पक्राउ परेका कृष्णबहादुर गुरुङ, उनकी छोरी गण्डकीकी पूर्व सांसद मिना गुरुङ, अनिता गुरुङ र रामबहादुर खनालको थुन्चेक बहस हुन बाँकी छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक तथा सञ्चालक समितिको सदस्य हुँदा कुनै वित्तीय जिम्मेवारीमा नभएको बताएका छन्। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेड ठगी प्रकरणमा थुनामा रहेका लामिछानेले बयानमा उक्त कुरा दावी गरेका हुन्। नयाँ कम्पनी भएको र लगानीकर्ताको व्यापार व्यवसाय 7वटा देशमा भएको कारणले उनको व्यस्तताका कारण टेलिभिजन खोल्न ढिला नहोस् भन्ने उद्देश्यले म गोर्खा मिडिया नेटवर्कमा खाता अन्तर्गतका चेकहरूको हस्ताक्षरकर्ता थिए। लगानीकर्ता वा वित्तीय जिम्मेवारीमा कहिले पनि थिएन, बयानमा लामिछानेले भनेका छन्। गोर्खा मिडियामा आफूले एक पैसा पनि लगानी नगरेको दावी समेत गरेका छन्। तर करिब 7 महिनाको अवधिमा गोर्खा मिडिया नेटवर्क प्रणालीले सञ्चालनमा ल्याएको ग्यालेक्सी 4K नामक टेलिभिजन विश्व गुणस्तरीय बनाउन दिनरात मेहनत गरेको उनको भनाइ छ। कुनै पनि कारणले कुनै भेन्डर कम्पनी आदिको भुक्तानी गर्नुपर्ने चेकमा हस्ताक्षर गर्ने आधिकारिक मानसिककै अभावमा रोकिन्थ्यो भने त्यति छिटो उक्त कम्पनी खडा भई प्रसारणमा जान नसक्ने तर्क उनले गरेका छन्। लगानीकर्ता जितनबाबु जीबी राई स्वयंले आफ्नो पूर्ण नियन्त्रण र निगरानीमा राखी आफ्नो विश्वास पात्रबाट यकिन गरे प्रस्ताव मात्र गोर्खा मिडियाको चेकहरू जारी हुने गरेको लामिछानेको भनाइ छ। यसै कारण आफ्नो भूमिका केवल सजगताका लागि हस्ताक्षरकर्ताको रूपमा मात्र रहेको दावी उनको छ। बयानमा लामिछानेले भनेका छन्, भुक्तानी दिने रकमको विवरण यसका लगानीकर्ता जितनबाबु जीबी राई संसारको जुन कुनामा भए पनि जीबी ग्रुप अफ कम्पनीजका कर्मचारी एवं जितनबाबु राईको विश्वास पात्र र बिना रिमालको समन्वय र अनुमति बिना सम्भव थिएन। गोर्खा मिडिया नेटवर्क प्रणालीका अपरेसन प्रमुख पुष्पराज गिरीको हस्ताक्षर प्रस्ताव मात्रै प्रक्रियागत ढङ्गले चेकहरू हस्ताक्षरका लागि आफू कहाँ आउने गरेको उनले बताएका छन्।